जेन्जी आन्दोलनमा चाहिँ शहीद हुनुभएको।
भ्रष्टाचार विरुद्ध मूलत जेन्जी पुस्ताले गरेको आन्दोलन गएको 23 र 24 गते, जब 23 गते चाहिँ राज्य सरकारले एकतर्फी दमन गरेर चाहिँ 19 जना हाम्रो छोराछोरीहरूलाई निर्मम हत्या गर्यो। त्यसपछि 24 गते चाहिँ दन्केको आगोले देशलाई वास्तवमा अहिले आन्तरिम सरकारसम्म पुर्याएको छ। तपाईँ हामीलाई थाहा छ, यो लामो म बोल्न चाहन्न। त्यसले गर्दा अहिलेसम्म चाहिँ हामीले डाटामा हेऱ्यौँ भने हजारौँजना तपाईँको चाहिँ हस्पिटलमा त छँदै हुनुहुन्छ भाइ बहिनीहरू, तथापि के भने अहिले 74 जनाको चाहिँ मृत्यु भइसकेको हो। निरङ्कुश राज्य सरकारको, भ्रष्टाचारी राज्य सरकारको ठाडो प्रशासनिक आदेशबाट चाहिँ गोलीको माध्यमबाट छाती छातीमा गोली लागेर टाउको टाउकोमा गोली हान्ने निर्मम तवरले चाहिँ राज्यले गरेपछि राज्य अहिले चाहिँ लुकेर हिँड्नु परेको अवस्था छ र आन्तरिक सरकारसम्म पुगेको तपाईँहरूलाई विदितै छ। 74 जना साथीहरूको चाहिँ नि श्रद्धाञ्जली स्वरूप, श्रद्धा सुमन स्वरूप र उहाँहरूको चिर आत्माको शान्तिको लागि चाहिँ यो कार्यक्रम गरिएको छ। तपाईँले ब्यानरमा देख्नुभएको छ। यो चाहिँ कुनै पनि विधि चाहिने भएको हुनाले पहिचानवादी एकता अभियानको सङ्घीय समितिले एउटा विधि मात्रै अवलम्बन गरेको हो। तर यो देशमा रहेका जम्मा 3 करोड आम नेपालीहरूको अहिले आँसुसँग मिसिएको, आँसुसँग सम्बन्ध राखेको, पीडासँग सम्बन्ध राखेको यो चाहिँ कार्यक्रम रहेको कुरा यहाँलाई म अवगत गर्न चाहन्छु। कार्यक्रम छोटो मिठो मात्रै गर्नुपर्दछ, किनभने तपाईँहरूलाई थाहा छ यो काम बिनाको भाषणले गर्दा नै देशलाई अब यहाँसम्म पुर्याएको हो। त्यसले गर्दा बढी भाषणबाज हामी कसैलाई मन पर्दैन। तर के भने तपाईँ हामी सबैले यो अलिकति पृथक तवरले पनि कार्यक्रमहरू गरौँ भन्ने हिसाबले कार्यक्रमको चाहिँ एउटै मात्रै हामीले ढाँचा के गरेका छौँ भने जेन्जी शहादतहरूको नाममा चिरशान्तिको आत्माको चिरशान्तिको कामना गर्दै श्रद्धाञ्जली स्वरूप तपाईँ हामी सबैले एकै स्वरमा म तपाईँहरूलाई भन्दै जान्छु, त्यो तपाईँले नकल गर्नुपर्नेछ। त्यो तपाईँ हामी सबै बोलेर उहाँहरूप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्नेछौँ र यो कार्यक्रमलाई हामी समापन गर्नेछौँ भन्न चाहन्छु। म सुरु गर्छु। तपाईँहरू तयार हुनुहुन्छ होइन साथीहरू? तयार हुनुहुन्छ होइन? तर यो चाहिँ हामी 1 मिनट मौन धारण गरेपछि सुरु गर्छौँ। घडी हामी कोसँग छौँ? म सङ्घीय सहसचिवलाई म टाइमिङ हेर्न म अनुरोध गर्न चाहन्छु।